अहिले हामीसँग कुराकानीका लागि हुनुहुन्छ पर्साका प्रहरी उपरीक्षक गौतम मिश्र। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आजको यो पछिल्लो वीरगञ्जको अवस्था अहिले कस्तो छ?
वीरगञ्जमा हामीले नचाहँदै र धेरै सतर्कता अपनाउँदै हामीले यो अवस्था हुन सक्छ भन्ने हामीले पूर्वानुमान पनि गरेका थियौँ। योभन्दा अझ अब केही सूचनाहरू योभन्दा ठुलो पनि हुन्छ भन्ने खालको सूचनाहरू पनि प्राप्त भएको थियो। त्यो सबैलाई आकलन गरेर करिब करिब 1000 को सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली तैनात पनि प्रि प्लान गरेर हामीले सबै ठाउँमा प्रहरी टोली परिचालन अगाडि पछाडि दाहिने बायाँ र इदगाह चोकलाई अझ विशेष चाहिँ महत्त्वका साथ चाहिँ म्याक्सिमम प्रहरी टोली परिचालन गरेर सुरक्षा समितिका सिडिओ साहब, दुईजना एसपी साहबहरू, हामीहरू र अन्य सुरक्षा समितिका सदस्यहरू सहित चाहिँ फिल्डमा खटिएर हामी चाहिँ तैनात हुँदा हुँदै पनि विविध कारणले गर्दाखेरि एक्कासी चाहिँ जुन जुन निस्किएको 13देखि 15 हजारको जुन उसमाथि चाहिँ त्यो अलिक भड्किएपछि दुईतर्फी ढुङ्गा हानाहान भयो। ढुङ्गा हानाहान भइसकेपछि चाहिँ मान्छेहरू हताहत हुने अवस्था देखिसकेपछि प्रहरीले अलिकति स्थिति नियन्त्रण लिन हामीले अलिकति बल प्रयोग गर्नुपर्ने अवस्था पनि भयो। बल प्रयोग गरेर दुईटालाई छेक्यौँ, रोक्यौँ, ठुलो क्षति हुन दिएनौँ। तथापि केही क्षतिहरू भएको छ। अब थप क्षति चाहिँ हुन दिनु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब सल्लाह गरेर सुरक्षा समितिको मिटिङ समेत बसेर र यसलाई चाहिँ जोगाउनुपर्छ, थप क्षति हुन धनजनको क्षति हुन दिनुहुन्न भन्ने हिसाबले चाहिँ अब कर्फ्यू आदेश पनि जारी भइसकेको छ। र अहिले नेपाली सेना पनि फिल्डमा खटिया छ र कर्फ्यू पूर्ण रूपमा पालना भएर लागेको अवस्था छ। यो चाहिँ यो एकदम संवेदनशील विषयवस्तु पनि भएको कारणले गर्दाखेरि यसमा सबैजनाले संयमता अपनाउनु पर्ने र कहाँ कहाँ के के कमी कमजोरी भएको छन् तिनीहरू ती तत्त्वहरूलाई ती जसले यो भड्काउनलाई उ गरेका छ तिनीहरूलाई चाहिँ एउटा अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ र भोलिका दिनमा यसो नहुने वातावरण पनि बनाउनु पर्ने स्थिति छ।
एसपी साहब, जस्तै यो कर्फु लगाउनु पर्ने नै अवस्था किन आयो र यो घटना किन अगाडि बढ्यो, दुई समूह बीच झडपको माहौल चाहिँ किन बन्यो?
अब यस्तो छ, अब यो कस्तो छ भन्दाखेरि यो त धेरै चाहिँ प्रोसेसन भइसकेपछि, धेरै चाहिँ र्यालीमा धेरै सङ्ख्या भइसकेपछि त्यसमा विभिन्न उद्देश्य भएका व्यक्तिहरू पनि हुने भए र बाहिर चाहिँ यसको जस्तो अलिकति धार्मिक हिसाबले चाहिँ अलिकति चाहिँ अलि अतिवाद भएका धार्मिक समूहहरूभित्र रहेका केही व्यक्तिहरूले चाहिँ यो यसरी गर्नुपर्छ भन्ने हिसाबले यसलाई भड्काउनै पर्छ भन्ने हिसाबले लागेको पनि हुनसक्छ र यो प्रि प्लान पनि हुनसक्छ भन्ने हामीलाई लाग्छ। त्यसमा चाहिँ हामी नै अगाडि हुँदा हुँदै अब बिचमा केही समस्या भयो, कोहीले कोहीले झन्डा खोसेर लगिदियो भन्नेबाट सुरु भएको कुरा हुँदा हुँदै माथिबाट ढुङ्गा हान्यो भन्ने भयो, तलबाट ढुङ्गा हान्यो भने दुई दोहोरो ढुङ्गा हानाहान भयो, छतबाट ढुङ्गाहरू आए चाहिँ त्यसपछि तलबाट पनि छतमा ढुङ्गाहरू हाने गर्दाखेरि अलिकति यो स्थिति तनावग्रस्त बन्यो। पछि इदगाह चोकमा पुगिसकेपछि त्यो उतापट्टि रहेको चाहिँ जुन फिल्डमा चाहिँ यो यतापट्टिको जुलुसको टोलीको प्रवेश गरेर फिल्डमा ढुङ्गा हाने भएर अनि त्यसपछि प्रहरीले छेक्दा प्रहरीले छेक्ने र उनीहरू दुईतिर ढुङ्गा हाना हान्ने गर्ने स्थिति भयो। त्यसपछि धेरै क्षति हुने अवस्था भइसकेपछि प्रहरीले अलिकति बल प्रयोग गर्यो, त्यहाँनिर बल प्रयोग गरेर अनि त्यसपछि कन्ट्रोल गरेर दुईटा ग्रुपलाई चाहिँ दुईटातिर चाहिँ पठाएर चाहिँ बिचमा प्रहरी बसेर कतिपय त्यही कारणले पनि प्रहरीहरू धेरै घाइते पनि भए। म स्वयं पनि मलाई पनि अलिकति चोट लागेको छ। मेरो इन्चार्ज साहबहरू, सशस्त्र प्रहरीको डिएस साहबहरू लगायतका टोलीहरू चाहिँ घाइते भएको छन्। अब यो कस्तो भन्दाखेरि यो चाहिँ कर्फ्यू किन लगाइयो भन्ने कुरा पनि कहाँनिर क्वेसन पनि छ। यो कर्फ्यू भनेको सतर्कता अपनाउन लगाइने हुन्छ, थप क्षति हुन नदिन लगाइने हुन्छ र नागरिकको जनधनको सुरक्षा गर्नको लागि चाहिँ अलिकति चाहिँ अवाञ्छित तत्त्वहरूलाई रोक्नको लागि लगाइने हुन्छ। सर्वसाधारण त्यसको चपेटा नपरुन् भन्ने हिसाबले चाहिँ लगाइएको हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कारवाहीको दौरानमा चाहिँ जुन उच्छृङ्खल व्यक्तिहरू त भागेर जान्छन् र त्यसमा चाहिँ सामान्य मान्छेहरूलाई चाहिँ चोटपटक लाग्ने सम्भावना हुन्छ। त्यसलाई रोक्नको लागि र अन्य थप रातिको बेलामा टोल टोलमा विभिन्न समुदाय मिलेर बसेको समुदायमा एक्कासी चाहिँ गुट उपगुट मिलेर सबै ठाउँमा सुरक्षा दिन सम्भव पनि नहुने स्थिति हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई रोक्नको लागि र यो चाहिँ यो रातिको ग्यादरिङलाई रोक्नको लागि र भोलिका दिनमा चाहिँ सहज वातावरण बनाउनको लागि चाहिँ हामीले यो धनजनको क्षति रोक्नकै लागि चाहिँ यो कर्फ्यू चाहिँ जारी गरेको हो।
हवाई फायर गरिएको, अश्रु ग्यास प्रहार गरिएको पनि सुनिएको छ। के कति क्वान्टिटीमा यो प्रहार गरिएको छ र घाइते र अन्य धनजनको क्षति के चाहिँ भएको छ?
अब यस्तो छ, अब यसमा चाहिँ अब हामीले अहिलेसम्म कलेक्सन भएको डाटा सबैतिरबाट लिएको डाटा अनुसार चाहिँ त्यहाँनिर हाम्रो प्रहरी कर्मचारीतर्फ चाहिँ 8जना चाहिँ सशस्त्र प्रहरीको र हाम्रो चाहिँ 17जना गरेर 25जना प्रहरी कर्मचारीहरू घाइते भएका छन्। कसैको चाहिँ मुखमा चोट लागेको छ, कसैको टाउकोमा चोट लागेको छ, कोही कसैको चाहिँ शरीरमा कोठा, मेरो जस्तो मेरो हातमा चोट लागेको छ। यसरी चाहिँ प्रहरी कर्मचारीतर्फ चाहिँ 25जना घाइते भएका छन्। र यो दौरानमा प्रहरी कर्मचारीले यो थप भिडन्त हुन नदिन दुईटै पक्षलाई टाढा टाढा भगाउनको लागि चाहिँ हामीले पानीको फोहोरा पनि युज गऱ्यौँ, लाठीचार्ज पनि भयो अलिकति। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अलिक साँघुरो भएको कारणले गर्दाखेरि अश्रु ग्यास पनि हान्नुपर्ने स्थिति भयो। गर्दाखेरि नेपाल प्रहरीको तर्फबाट 70 जति अश्रु ग्यास र सशस्त्रको तर्फबाट पनि 70-75वटा अश्रु ग्यासहरू चाहिँ फायर भएको छ। र हवाई तत्कालै त्यो बेलामा चाहिँ हवाई फायर 2 राउन्ड चाहिँ हवाई फायर, त्यो डमी राउन्ड भन्छौँ हामी, त्यो ब्ल्याङ्क राउन्ड चाहिँ फायर भएको छ चाहिँ एसएलआरबाट। र अहिले बेलुका चाहिँ यहाँ पनि फेरि थप चाहिँ 4-5 राउन्ड चाहिँ हवाई फायर चाहिँ भएको छ। र बाँकी अवस्था अब अहिलेको अवस्था चाहिँ सबै चोक चोकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली पनि परिचालन भएको अवस्था छ।
नगुवामा?
र अहिले भोलि हामीले यो कर्फ्यू भनेको चाहिँ अहिले कर्फ्यू भनेको अलिकति यो शान्ति सुरक्षाको लागि लगाइने एउटा हतियार हो। त्यो कारणले गर्दाखेरि अब यसलाई भोलि बिस्तारै यसलाई चाहिँ यो एउटा दुईटै पक्षलाई एक ठाउँमा लिएर आएर वार्ता गर्नुपर्ने स्थिति छ हामीलाई। र अन्य सम्बद्ध पक्षहरू पनि राखेर एउटा चाहिँ सहमति खोज्नुपर्ने छ। जो दुष्ट छन् दुष्टलाई दण्डित पनि गर्नुपर्छ र समाजमा सहजीकरणको वातावरण पनि सिर्जना गर्नुपर्छ। समाजलाई चाहिँ एउटा हामी बसेको अविच्छिन्न समाज, यो चाहिँ सहिष्णु समाजलाई चाहिँ फेरि पुनः चाहिँ कायम गराउनु पर्ने पनि हुन्छ र केही तत्त्वहरू जो लागेका छन् त्यसलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो कर्फ्यू लगाइएको छ। र अन्य हामीले अरू अन्य ऊ पनि घाइते भएको छन्। दोहोरो ढुङ्गाबाट केही मुस्लिम पक्षका र अधिकांश धेरै भएको कारणले हिन्दू पक्षका मान्छेहरू पनि घाइते हुनुहुन्छ। तर सबैको अवस्था सामान्य छ, सबै ट्रिटमेन्ट गरेर घर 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 जानुभएको छ। यो हामीले यत्रो ठुलो नै क्याजुअलिटी हुन सक्ने अवस्थालाई रोक्न सफल भएको छ। अब यसलाई अगाडि बढ्न नदिनको लागि चाहिँ हामी सबैको दायित्व छ। यहाँ स्थानीय जनप्रतिनिधि भए, त्यसपछि के केन्द्रका जनप्रतिनिधिहरू हुनुभयो, पार्टीका अग्रज व्यक्तित्वहरू, पार्टीका नेतृत्वहरू, स्थानीय स्तरसम्मका पार्टीका लिडरहरू, त्यसपछि धार्मिक सङ्घ संस्थामा आबद्ध भएका चाहिँ सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू, यो समाजमा हाम्रो यो यसरी मिलेर बसेको समाजमा यसमा चाहिँ थप चाहिँ हुन गर्न दिन हुँदैन र हुन गर्नको लागि उत्साहित गर्ने र प्रोत्साहित गर्ने सबैलाई दण्डित गर्नुपर्छ, कारवाहीको दायरा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लाग्नुपर्छ। तपाईँ हामी सबैले लाग्नुपर्छ र सबैलाई संयमता अपनाउन पनि हामी एज अ डिस्ट्रिक्ट प्रहरी कार्यालयको र यो सुरक्षा समितिको सदस्यको हैसियतले र एउटा नागरिक, नेपालको नागरिकको हैसियतले पनि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र हामी अहिले चारै चोक चोकमा चारैतर्फ चाहिँ अब सुरक्षाकर्मी परिचालित छ। विशेष गरी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीहरू चोक चोकमा तपाईँको उसमा छन्। आनन्दसँग तपाईँ आफ्नो घरमा बस्नु होला, घरबाट बाहिर ननिस्किनु होला, फेरि अर्को दुर्घटना नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यो हिसाबले चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
भोलि मध्याह्न 12 बजेसम्मको कर्फ्यूलाई के छ, भोलिको अवस्थालाई हेर्दै विस्तार गर्ने अथवा फेरि त्यसलाई एक्सप्यान्ड गर्ने हो कि?
यसलाई कर्फ्यू भन्ने कुरा कष्टकर नै हुन्छ। यसमा चाहिँ मान्छेका सम्पूर्ण अधिकारहरू, हिँडडुल गर्ने अधिकारहरू सबै वञ्चित भएका हुन्छन्। त्यो कारणले गर्दाखेरि कर्फ्यू लाउनु रहर होइन, बाध्यताको कारणले लगाइएको छ। यो कर्फ्यू नलागाउने वातावरण चाहिँ हामी भोलि बिहानसम्म 12 बजीसम्म बनाउन सकियो भने त्यसबाट खुकुलो गर्दै जानुपर्ने स्थिति नै हुन्छ र फेरि चाहिँ अर्को स्थिति आउन लाग्यो भने यसलाई फेरि लम्ब्याउनु पर्ने स्थिति हुन्छ। त्यो भोलिको अध्ययन गरेर हामी सुरक्षा विश्लेषण गरेर अनि त्यसपछि अगाडिको कदम चाहिँ बढाउनु पर्ने अथवा चाहिँ घटाउनु पर्ने हुन्छ। त्यो हिसाबले काम गर्नेछौँ।
अहिलेसम्म कोही पक्राउ पर्नु भएको छ कि छैन? यो घटना यत्रो घटना भइसकेपछि तपाईँहरूको के?
अब यस्तो छ, अब हामी अहिले अध्ययन पनि गरिराखेका छौँ। यसमा कसको चाहिँ हातमा कसरी चाहिँ यो सुरुवात भयो भन्ने समय हेर्दैछ। अब यो विषय सबैजना सवार भएर चाहिँ हिँड्दाको मास भयो, त्यसमा नेतृत्व चाहिँ कस्तो रहेछ भने यो सामूहिक नेतृत्व जस्तो देखियो। त्यसपछि यतापट्टि चाहिँ अन्य त्यो ढुङ्गा प्रहार गर्ने व्यक्तिहरू पनि पहिचान भइ नसकेको र ढुङ्गा मात्रै आएको र ढुङ्गा मात्रै लागेको हिसाबले देखिँदाखेरि अहिले तत्काल चाहिँ मान्छे नियन्त्रण गर्ने अवस्था थिएन र मान्छे नियन्त्रणमा चाहिँ कोही छैन। र हामी चाहिँ अहिले पहिचान गरेर एउटा लिस्टिङ चाहिँ तयार गर्दैछौँ, को कोलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले आवश्यकता अनुसार चाहिँ त्यो अभियान पनि चल्नुपर्ने हुन्छ। हामी त्यसमा अनुसन्धान गरिरहेको छ हाम्रो टोलीले।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब तपाईँ सबैजनाको रोल हुन्छ, हामी मिडियाको रोल पनि पोजिटिभ रोल चाहिँ प्ले गरिदिन चाहिँ हार्दिक अनुरोध पनि गर्छौँ र सबैले आफ्नो आफ्नो जिम्मेवारी सम्झेर चाहिँ राष्ट्रलाई माया गर्दै र देशलाई माया गर्दै चाहिँ यो यसमा चाहिँ संयमित भइदिन चाहिँ फेरि अनुरोध गर्छु। धन्यवाद।